भगवान कृष्णले भगवद् गीताको तेस्रो अध्याय तेस्रो श्लोकमा भन्नुभएको छ, मानव जीवनमा आध्यात्मिक प्रगति गर्न दुईवटा बाटाहरू छन्। पहिलो बाटो हो ज्ञान योग। यसमा मानिस ध्यान, चिन्तन र आत्मअन्वेषण गरेर सत्यलाई खोज्छ। यो बाटो शान्त, चिन्तनशील र संसारबाट अलिक टाढा बस्ने मानिसका लागि हो। दोस्रो बाटो हो कर्मयोग। यसमा मानिस समाजमा बसेर आफ्नो कर्तव्य, काम, परिवार, जिम्मेवारी सबै पुरा गर्छ, तर कुनै स्वार्थ बिना र फलप्रतिको मोह बिना। हरेक कर्मलाई भगवानलाई अर्पण गर्ने भावनासहित कर्म गर्छ। कृष्णले भन्नुभएको गहिरो सन्देश के हो भने दुवै बाटो पवित्र छन्, दुवैले मुक्ति र आत्मशान्तितर्फ लैजान्छन्, तर प्रत्येक व्यक्तिको स्वभाव फरक हुन्छ। कसैले ज्ञानबाट सत्य पाउँछ, कसैले निस्वार्थ कर्मबाट। सार के हो भने आध्यात्मिक जीवन केवल संसार त्यागेर मात्र होइन, आफ्नो स्वभाव अनुसार सही बाटो रोजेर शुद्ध भावनाले कर्म गरेर मात्र सम्भव हुन्छ। यही हो गीताको अमर शिक्षा।